रमाइलो बजारमा हजुरआमाको मामा घर, हाम्रो नि बाजेको घर। हजुरआमा जानु भइसक्यो। एकदम ठुलो सहर भएको रहेछ यता। हजुरआमाको मामा घरमा रमाइलो आउनुभएको। हजुरआमा खुसी हुनुहुन्छ? हाम्रो हजुरआमा खुसी छ।
तपाईँलाई आफ्नो माउला आउनु पाउँदा खुसी हुनुहुन्छ अरे?
खुसी।
एकदम खुसी।
हजुरआमाको मामा घर हो हाम्रो हजुरआमाको।
हजुरआमाको मामा घर रे।
घर बन्दैछ। अब फुल गार्डन त कति धेरै हो। फुल त कति धेरै है।
यो रमाइलो भन्ने ठाउँमा आउँछ मधेसतिर यसो घुम्नलाई, निकै रमाइलो। आज फ्यामिलीहरूसँग सबैजना हजुरआमा यहाँ भाइहरू, हाम्रो यहाँ हजुरआमाको मामा घर रे। ल है, यहाँ यस्तो यस्तो रमाइलो फुलहरू रहेछ, बगैँचाहरू। यहाँ चाहिँ हजुरआमाहरूको यताको नयाँ घर बन्दै रे। यो पारीको चाहिँ यो एकदम फुलै फुलले सिँगारेको बगैँचा जस्तै रहेछ। यहाँ घर पनि रमाइलो, ठाउँै रमाइलो, यस्तो यस्तो रहेछ यहाँ घर। टक्क मलाई यहाँ पोखराको बन्दीपुरतिर आए जस्तै भयो। यो तनहुँको बन्दीपुरतिर घर स्टाइलहरू एकदम रमाइलो रहेछ, रमाइलो ठाउँ। खेतीतिर आइपुगेछौँ अहिले हामी। यो खेतीको पुरानो घर, अहिले चाहिँ कोही नरहेछ। यो चाहिँ के हो? यो चाहिँ यो माउरी घारी रहेछ। तोरीहरू फुलेको भएर यतिखेर तोरी बारी। कस्तो लाग्यो ठाउँ? यो चाहिँ के कटहरको आँपको रुख, हँ? खोइ गाउँ, ए यो गाउँ फल्न लागेको। एकदमै सुन्दर दृश्य देखिन्छ यहाँबाट। शाहरुख खानको कुनै फिल्मको जस्तो छ त त्यो दिलजले हो कि के को। यस्तै तोरी बारीहरू एकदम रमाइलो। अहिले चाहिँ हामी यो मोरङ जिल्लाको रमाइलो भन्ने ठाउँ भाइरल तोरी खेतमा आएका छौँ। एकदम रमाइलो, यो त पुरा एकदम राम्रो देखिन्छ। पुरै यहाँ तोरी नै तोरीहरूको खेती रहेछ टन्नै। यहाँ हामी सबै भाइहरू, बुढीहरू, हाम्रो बा ससुरा बा सबैजना आएको छौँ। एकदम रमाइलो रहेछ है पुरै तोरी खेतीहरू। एकदम म्युजिक भिडियो फिल्महरू गीतहरूमा म्युजिक भिडियोको लागि एकदमै राम्रो ठाउँ रहेछ यतिखेर। टिकटकहरूको लागि स्पेसल त मेन। यहाँ एकदम राम्रो रहेछ ठाउँहरू।
एक सालमा
आलु,
मकै, अनि त्यसपछि के भन्छ धान त धान भइगयो, यहाँ त धान त हुने भइगयो, गहुँ नि हुन्छ नि यहाँ लगायो भने,
धान, गहुँ हुन्न है। मेन भन्छ के तोरी, आलु,
अनि मकै, अनि धान त धानै स्पेसल, धान त अब राजै भयो नि यहाँको।
मकै, यो सबै चिज पाउँछ स्पेसल। घरमा छ पानी चाहिँ कतिले ल्यायो नानी? तातो पानी हालिदियो भनेको के अरे, हाल्दैछ होला। शीतन चाहिँ दाजुभाइ हो हाँसा मातेर।
ल आइज दिदीहरूसँग
म त यहाँ टक्क अब जाने बेलामा
खिचिदेऊ त हाम्रो। आइज आइज। ल आइज।
ल के गरेको सेउनले?
दिदीलाई सिकाएर जल्दै क्या।
ओल्ड बोजूलाई पनि गर्ने, ओल्ड बोजूलाई।
हामी छेमाको घरमा आइपुगेको छौँ। अनि मिठो मिठो सेम कान्छी किचनको जस्तो खानेकुरा, एकदमै के भन्छ डिलिसियस, एकदमै मिठो। तर म चाहिँ अलिकति बिरामी भएर खान पाएन, एकदम यस्तो उयो लागिरहेछ। दुईजना चाहिँ एकदम मिठो गरेर खाइरहेछ, म चाहिँ खानै जुरिएन। ए कति मिठो, टेस्टै अर्को छ। फर्स्ट टाइम यति मिठो खानेकुरा गाउँघरको होइन, अर्ग्यानिक एकदमै। फेरि म्यारिनेट नि कस्तो दामी तरिकाले है माछा। दुईजना चाहिँ एकदम मिठो गरेर खाइरहेछ, मलाई लोभै लाग्यो। बोजूको घरमा आएको, त्यही भएर बाख्रा ए लग्ने अरे, लग्ने कहाँ लग्ने? पोखरा लग्ने, घाँस दिने। ए बिचरा कति ल कहाँ भएको सिउन त बिरालो। ओइ बिरालो आउँछ यहाँ। भाले, आँपको रुख उता बस न उता। चिकन सिउनले भनेको त्यो लग्ने अरे।
अहिले यहाँ मुगलिङमा छौँ। मुगलिङमा यसो खाना खान आज इटहरीबाट हिँडेको, रात पऱ्यो, रातको 9 बजे बल्ल आइपुग्यो। उहाँ इटहरीबाट 8 बजे हिँडेको, एकछिन त्यहाँ छेमाको घर बसेर पनि। यो हो बाजे, बाजे जाडो भएर ज्याकेट लगाउँदैछ। छोरा बुढी फिस्टेल रेस्टुरेन्टमा आज हामी खाएको। यो मुगलिङको पुल तरेपछि ट्याक्क एकदमै मिठो स्वादिष्ट रहेछ। अब जाने हामी यता भइहाल्यो पोखरा। नाइट बसहरू जान लागिरहेछ, अब त्यहीबाट जाने हो बिस्तारै। अब 9:30, 9 बजिसक्यो। अब हामी चाहिँ लगभग 11, 11:30 बजीतिर पुगिन्छ होला, अब बिस्तारै गयो भने। यस्तै हो।